गुड मर्निङ साथीहरू, ड्याम साइड फिसिङ टुल्सको भ्लगमा तपाईहरुलाई स्वागत छ। चाहिँ हामी यो बोक्सीरबाट चाहिँ झरेको माछा हामी छोप्नको लागि हामी यता आउँदैछौँ। त एउटा कसरी छोप्छ माछा के हो भनेर तपाईले कमेन्ट गर्नुहुन्छ। हामीले चाहिँ यहाँबाट यो जुन यो ड्यामको पानी यसरी खोलेको छ साथीहरू, यी पानी यसरी खोलेको छ अनि यो बोक्सीर भन्छ। बोक्सीरबाट यहाँबाट गएको जुन माछाहरू छ हामी चाहिँ यहाँबाट गएर पाताले छाँगो हुँदै देवीफल हुँदै गएर चाहिँ माछाहरू चाहिँ हामीले तल छोपेर त्यही माछा तपाईहरुलाई देखाएको छौँ साथीहरू। ल साथीहरू, तपाईहरुलाई मैले भनेको थिएँ अघि माथि देखाएको थिएँ तपाईहरुलाई, अहिले भर्खरै देखाएको थिएँ माथि यो पुलमा बाँध खोलेको, बाँध खोलेर त्यही बाँधबाट चाहिँ आउने पानी हो। त्यो बाँध देखाएको थिएँ तपाईहरुलाई। बाँधबाट आएको हरेक चाहिँ माछाहरू चाहिँ बाँधमा चाहिँ ड्याममा चाहिँ खोलिसकेपछि अनि ड्यामबाट चाहिँ त्यहाँ पछारिन्छ। त्यहाँ पछारिएर घाइते भएका माछाहरू चाहिँ ड्याम हुँदै पाताले छाँगोमा आउँछ साथीहरू भनेर मैले तपाईँलाई अहिले देखाउँछु। पाताले छाँगो तल गएर भनेको थिएँ। यही हो साथीहरू, ड्याम चाहिँ अहिले भर्खर देखाएको थिएँ। अहिले उता ए यहाँबाट 200 मिटर जति माथि चाहिँ ड्याम थियो। त्यो ड्यामबाट घाइते भएर आएको माछाहरू अनि यता झर्छ। यहाँबाट उताबाट चिन्टो झरे पनि फेरि यहाँ चाहिँ यो पाताले छाँगो हो साथीहरू, यो पाताले छाँगो यसरी झरेर अनि यहाँ तल यसरी आएर यो पाताले छाँगोमा, यो पाताले छाँगो हो साथीहरू। पाताले छाँगोमा यहाँ आएर चाहिँ अरू माछा फेरि यहाँ घाइते हुन्छ है साथीहरू। घाइते भएर अनि यहाँ झर्छ साथीहरू, यताबाट आएको माछा अनि यहाँबाट झर्छ साथीहरू। यहाँबाट पनि मरेर अनि गुप्तेश्वर तल, गुप्तेश्वर गुफाको बाटो हुँदै तल निस्किन्छ साथीहरू। यही हो साथीहरू पाताले छाँगो। पाताले छाँगो भनेको यही हो। गुप्तेश्वर गुफा साथीहरू, गुप्तेश्वर गुफा हुँदै पाताले छाँगो हुँदै अनि यो गुप्तेश्वर गुफा तल चाहिँ गुफाभित्र देखिन्छ भनेको थिएँ। अघि माथिबाट हेरेको पाताले छाँगोको गुप्तेश्वर गुफाबाट देखिएको चाहिँ साथीहरू यही हो छाँगो। हेर्नुहोस् छाँगोबाट यही हो छाँगो। यो गुप्तेश्वर गुफाभित्रै खुट्टामै पानी आयो साथीहरू, यी पानी यहीँ छ। यो गुप्तेश्वर गुफाको लास्ट इन्डिङ पोइन्ट हो साथीहरू। ल साथीहरू, अघि तपाईँहरूलाई देखाएकै थिएँ मैले के अरे त्यो ड्यामबाट चाहिँ तल यसरी झर्छ भनेर देखाएको थिएँ साथी।
अब साथीहरू तपाईँहरूलाई यो जुन ड्यामबाट झर्ने माछा पाताले छाँगो हुँदै आउँछ भनेको थिएँ, पाताले छाँगोबाट यो तल चाहिँ यो पाताले छाँगोबाट आएको पानी चाहिँ यही हो साथीहरू। पाताले छाँगोबाट आएको पानी यहाँ आउँछ साथीहरू। ड्यामबाट माछा फुत्किएर ड्याममा पछारेर पाताले छाँगोमा पछारेर टाउको नभएको अनि घाइते माछाहरू सबै आउने भनेको चाहिँ यो ठाउँमा आउँछ साथीहरू। अनि यो ठाउँबाट चाहिँ माछा चाहिँ माथि उता नै पल्टेर माछा आएपछि हाम्रो साथीहरूले पौडी खेलेर इजी तरिकाले पौडी खेलेर सजिलैसँग यो सम्म परेको ठाउँ छ, यहाँबाट चाहिँ निकाल्नुहुन्छ, पौडी खेलेर निकाल्ने हो। तर इजी भन्नाले त्यस्तो इजी त हुँदैन, जे भयो भने सङ्घर्ष त गर्नै पर्छ। अब पौडी खेल्न पऱ्यो, पौडी खेल्न आउन पऱ्यो। माछा देखेपछि देख्नुहोस् उहाँ साथीहरू त्यसरी कुरेर बसेका छन्। जब माछा आउँछ त्यहाँबाट साथीहरूले छोप्छन्, त्यही माछा हामीले देखाएको छौँ। साथीहरूले कमेन्ट गरेर कहाँबाट मार्नुभयो, के गर्नुभयो, के हो भनेर भन्नुहुन्छ। मैले तपाईँहरूलाई भनिहालेँ भिडियो मार्फत तपाईँहरूलाई सबै ठाउँ एरिया कुन ठाउँबाट झर्छ भन्ने कुरो मैले तपाईँहरूलाई देखाइसकेको छु। हिजो डे 1, आज डे 2, डे 2 आज कतिको छोपिन्छ तपाईँहरूलाई छोपेपछि देखाउने नै छौँ साथीहरू। झर्ने बाटो चाहिँ यही हो साथीहरू, अब हामी झर्दैछौँ, बाटो यही हो
को हो यो?
है। काले काले होइन। ल साथीहरू,
ए त्यस्तो अगाडि यसलाई भोलि आउँला होला।
ल हेर्नुहोस् यसरी निकाल्छन् साथीहरूले।
समस्या जिन्दो रहेछ कि माछा?
समातिसक्यो, समातिसक्यो,
जिन्दो हो क्या? हो आर्मी
निकाले है साथीहरूले। हेर्नुहोस् हो,
यसलाई यतै घुमाउँछ फेरि।
हेर्नुहोस् यसरी निकाल्छन् साथीहरूले माछा। एउटा चाहिँ निकाले है साथीहरू, माथिबाट छोपेर यता चाहिँ निकाले केटाहरूले। 6-7 केजीको छ होला साथीहरू, निकाले साथीहरू, निकाले। हेर्नु साथीहरू, त्यत्रो निकालेर केटाहरूले बोकेर उता पारी जाँदैछन्। अब हाम्रो केटाहरू पनि खटिँदैछन्, अब खासै देखेको छैन, देखेपछि केटाहरूले पनि समात्छन्, नसमात्ने कुरै छैन, समातिहाल्छन् केटाहरूले। त्यही पनि अहिले निक्लेको छैन, निक्लेपछि केटाहरू पानीमा विकल माथि गइसक्यो। काला चाहिँ यता छन्, काला भाइ पनि यता छ। अब हेरौँ कतिको चाहिँ समात्छन्। अब समातेपछि तपाईँहरूलाई देखाउने नै छु साथी। ए यसरी केटाहरू माथि डाँडा डाँडा पो डाँडाबाट झर्दैछन् कोही।
ए
ल ल ल ल ल ल विकलले समाते साथीहरू। ल ल हाम्रो साथीले एउटा चाहिँ समाते। ल ल ल ल लिएर आयो केटाले, लिएर आयो, लिएर आयो, लिएर ल हाम्रो साथीले लिएर आयो। हिजोको जत्रो 4-5 केजीको छ साथीले
ओ
चाहिँ हो नि छोपे है, हाम्रो साथीले चाहिँ छोपे। ल ल
जिन्दो हो हिजोको जस्तो
हिजोको जत्रै हो यो, 4-5 केजीको चाहिँ छोपेर हाम्रो साथीले चाहिँ लिएर आयो है साथीहरू। ल बोनी भयो है साथीहरू। ल रवि यता ल बोनी भइसक्यो साथीहरू, बोनी भइसक्यो।
मोनी दाइ बनी
ल अब केटाहरू फिल्डमा खटिरहेछन्, अब जे भयो नि बोनी भयो, अब नपर्ला भनेर नसमातिला भन्ने छैन, समातिन्छ साथीहरू। ल ल लोयो भने तल छिटो जाऊ, यता देखिन्छ, अब यता देखिन्छ त्यहाँ। ल काला काला पह पह नदेखे त्यहाँ यसो हेर, तल रेडी भयो न, पहिला हेर। विकल विकल काला काला अगाडि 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 छिटो छिटो अगाडि, डुबाउला डुबाउला, अगाडि अगाडि, सिधा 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 हो, भेलकोतिर हो, त्यता जाऊ, तल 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 हेर है तल।
कोही घुमाउनु भएको।
झारियो क्या। अगाडि अगाडि यता यता विकल, यता यता अगाडि तल गयो, छोड्दै तल गयो।
कहाँ यता निकालिदिएको माछा त है?
यता फाल्छ क्या, हिजो पनि एउटा यता लिएर आएको। आऊ आऊ तल गइसक्यो, छिटो आऊ। हाम्रो विकल भाइ चाहिँ पछि पछि गएको थियो, तर भेलकोमा लिएर गयो, समात्न सकिएन साथीहरू। तपाईँहरूलाई अघि नै पनि भने पाताले छाँगो हुँदै आएको यो मरो माछा हो। अहिले ड्याममा ड्यामको भिडियो पनि तपाईँहरूलाई देखाएको थिएँ। माथिबाट माछा हामी यहाँ बसेर छोप्दैछौँ। अब अहिले चाहिँ एउटा फुत्कियो, समात्न सकिएन। साथीहरू प्रयास गर्नुभएको, अब हामी चाहिँ यहाँ चिच्याएकै हो, तर अब भेट्न सकिएन। ल आयो आयो भनेर चिच्याउँदैछ छन् साथीहरू। हाम्रो काला भाइ पनि गएछ। अगाडि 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 हो, जिम्दैछ है, जिम्दैछ जिम्दैछ काला। तँ यता यता हो, अगाडि अगाडि औ अलि उता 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 हो, जिम्दैछ।
जिन्दैछ, तल जा तल जा।
हाम्रो काला चाहिँ गयो, उताबाट हेर्नु त, उताबाट उताबाट जिम्दै थियो, कता गयो गयो।
जिन्दैछ तल तल भयो कि है
जिम्दै थियो, तर रवि भाइ चाहिँ तल गएछ, तर माछा चाहिँ एकचोटि देखेर देखिँदै देखिएन साथीहरू। यहाँ माथि देखिएको थियो, तल देखिँदै देखिँदैन, त्यो चाहिँ जिम्दै छ। अब रवि तर तल गएर भेलकोमै साथीहरू यसरी भाइ बसिरहेछ। अब कताबाट लिएर आउँछ जिम्दो माछा, अब कता जान्छ भन्ने कुरो माछै देखेन साथीहरू। जिम्दै थियो साथी, यहाँ ट्याक्क साथीहरू हाम फाल्दै हुनुहुन्छ, तर कता गयो, जिम्दै छ, जिम्दै कता गयो, दब्यो। अगाडितिर निस्किन सक्छ, माथिबाट हेर्नु त। ल साथी प्रेमले नि समाते, हाम्रो साथी प्रेमले पनि ठुलै समाते साथीहरू। ल प्रेमले नि समाते साथीहरू। ल ओ ल ल बधाई छ बधाई छ, हाम्रो टिमले चाहिँ दुईवटा समाते है साथीहरू। ए एउटा भागे यतै बस क्या, यता एउटा ल साथीहरू प्रेमले पनि समाते साथीहरू, हाम्रो दुईवटा भयो। ल हाम्रो साथीहरूले दुईवटा समातिसके साथीहरू। ल अच्छा साथीहरू दौडिरहेछ, प्रेम गइरहेछन् है हाम्रो प्रेम। ल त्यो यसो हेरेर है एक्टिभ भएर बस्ने है। माथिबाट आयो आयो भनेर कराउँदैछन् साथीहरू। हाम्रो साथी पनि प्रेम पनि गइरहेछन् साथी, प्रेमले पनि एउटा छोप्न सफल, अघि फेरि पनि प्रयास जारी छ प्रेमको साथीहरू। ल त्यहाँनिर छोपेछन् साथीहरू, अर्को साथीहरूले समातेछन्। ए त्यहाँनिर समाते है भाइले समाते। ल यो देख्न सफल भए साथीहरू। ल एउटा चाहिँ समाते है यो भाइहरूले नि। ल भाइहरूले निकाल्न सफल भए साथीहरू। जिरे जिरे भाइ भन्थे। अब जे जस्तो भए पनि आज चाहिँ समात्न सफल भइरहेको छ साथी। हाम्रो तिनजना चाहिँ खटे, हाम्रो केटाहरूले प्लस अरू साथीहरू सबैले निकाल्दैछन्। हाम्रो केटाहरूले एक्टिभ भएन। अब माछा आउनु साथ पौडी खेलिरहेछन्, तपाईँहरूलाई देखाउने नै छु साथीहरू। फेरि हाम्रो फेरि विकलले समात्न सफल भए साथीहरू, विकलले समातेर लिएर आउँदैछ साथीहरू। विकलले फेरि समात्न सफल भए साथीहरू।
ल हाम्रो साथीले फेरि समात्न सफल भए साथीहरू। ल साथीहरू फेरि समात्न सफल भयो, तिनवटा भयो साथीहरू, हाम्रो तिनवटा भयो।
तिनवटा भयो, तिनवटा।
ल ल हस् हस्। ल साथीहरू तिनवटा हुन सफल भयो हाम्रो, तिनवटा समात्न सफल भयो। समात्ने भाइ चाहिँ दुईवटा विकल र एउटा प्रेम है साथीहरू। ल बिहान त्यति डेन्जर भएको पानी अहिले चाहिँ पानी पुरै सुकाइदियो है साथीहरू। पुरै पानी सुकाएर बगर पुरै सर्लक्क देखिया छ। पानी डेन्जर थियो बिहान, यो बगर पुरै वार्क पार्थ्यो, अहिले चाहिँ पानी पुरै सुकाइदियो साथीहरू। अब चाहिँ माछा ल्याउँदैन चाहिँ सबै साथीहरू अहिले चाहिँ पुरै अब जाने बाँध खोलेपछि आउने भनेर जानको लागि चाहिँ सबै तयारी भएर माछा बोकेर लाग्दैछन् साथीहरू। अब यी सबै पाखामा हो है साथीहरू, यी सबै साथीहरू पाखामा। हाम्रो विकल चाहिँ अब माथि ढुन्डुरतिर हेर्न गएछ। विकल आएपछि हामी पनि जाने भनेर रेडी भएको साथीहरू। माछा चाहिँ तिनवटा पारिरहेको छ आज। अब साथी आएपछि चाहिँ लाग्ने है।
आउँछ त उपलब्धि यति नै हो त केटाहरूको चाहिँ। हाम्रो अब चाहिँ यो फुर्सी खोलाको चाहिँ।
ल साथीहरू अब बोक्दै माछा बोक्दै उकालो लाग्यो साथीहरू। त्यहाँ छ क्या झोला।
गोब्रो झोलामा।
अब सबै साथीहरू माथि उक्लिसक्यो। हाम्रो विकल
हेलो हेलो,
चाहिँ माथि ढुन्डुर गयो। विकलको आएपछि हामी पनि जाने भनेको। सबै माछा लिएर अब सबै माथि उक्लिँदैछन् है साथीहरू।
हो हामी त खोलातिर हो साथी।
हेर्नुहोस् है, सबै माछा बोकेर उकालो लाग्न थाले। अब हामी चाहिँ विकल आएपछि फेरि हामी पनि उकालो लाग्ने भनेको। विकललाई कुरेर बसेको साथीहरू, अब विकल आएपछि हामी पनि लाग्छौँ है। यस्तै हो अब माछा मार्ने अनि के गर्ने। ल साथीहरू हामी चाहिँ लाग्यो है। यी सबैले एकवटा चारजनाले एउटा एउटा बोकेर अब उकालो लाग्यो। अब चारजना उता हामी चाहिँ उकालो लागिँदैछ। आजको चाहिँ हाम्रो इन्डिङ है साथीहरू। आजको त नभनौँ, बाँध खोल्यो भने फेरि आउने पनि हो। अब अहिलेको बिहानको चाहिँ मर्निङ सर्ट चाहिँ यति हो साथीहरू। त्यही गर्ने हो। अब त्यो जिन्दोलाई चाहिँ खोरी पनि लिएर आउने भन्ने कुरो भएछ। हाम्रो साथीहरू चाहिँ यसरी उकालो बोकेर लाग्दैछन् है साथीहरू। हामी चारैजना एकवटा बोकेर, मैले त काँधा हालेको छु, म देखाउन मिलेन। अब साथीहरूले चाहिँ बोकेर उकालो लाग्दैछौँ साथीहरू। ल साथीहरू यति भन्दै आजको विकेट हन्टिङ चाहिँ अहिलेलाई बिहानको चाहिँ यहीँ समाप्त भन्दै फेरि भेट्ने बाचाका साथ बाई बाई। माछा बोक्ने क्रममा हाम्रो साथीहरू थाकेर यसरी बस्यौँ साथीहरू। अब चारजनालाई एक घन्टा भारी पुगे, काँधा हालेर बोकेर हिँडेको छु साथीहरू।
चारजनालाई कुण्ड भारी पुग्यो।
अब ठिक छ, अब हामी बिस्तारै लाग्दैछौँ उकालोमा। ल साथीहरू फाइनली हामी बाइक राखेको ठाउँमा आयो। ल हाम्रो साथीहरू चाहिँ यसरी बल्ल बाइक भएको ठाउँमा आयो। अब चाहिँ बाइकमा राखेर हामी चाहिँ लाग्ने हो साथीहरू। ए
जम्मा
विकेट
त छ चिप्लो बोरामा हालेर
ल
जाँदा जाँदै त
कहाँ के रहेछ? काँडा काँडा। Thank you भाइ। हजुर अट्छ। ल बोरा लिएर अब हामी चाहिँ बोरामा माछा लिएर अनि लाग्ने साथीहरू। ए
फर्काइन भयो, फर्काइन।
हाल्नु हाल्नु
टाउको
आधा
ढुङ्गा है पछाडि त
भोलि त दाइ मैले यत्रो छोपिदिन्छु भन्नु न हजुरले त्यो गएर जाम
मान्छेलाई धरालो भनेर पचक्कै बनाउँछ।
कुहिरो भयो अँधेरै गरेर बस्नुहुन्छ है
कसम खोल्ने बित्तिकै गएर बसिदिन्छु, बिहानै गएर बसिदिन्छु।
बिहानै गएर
हामीलाई थाहा हुन्छ नि त। अनि 3 बजे उठ्छन् हामी यसो
यहाँ त थाहा हुन्छ हामीलाई। स्वाहा गराउने बित्तिकै झरिदिइहाल्ने। माछा लाइट बाल्दै आउला फेरि।
सेतो लाइट हाल्थ्यो होइन।
उहिले खै भने माछा मार्न गयो भन्नु।
ल समात त रवि।
फेरि माछा समात्दाखेरि मान्छे जाँदा फेरि अनि
होइन यो चाहिँ
यस्तै साइडमा झुन्डाउँछ।
साइडमा झुन्डाउन कहाँ सक्छ त? सक्दैन।
होइन यस्तै बोकिन्छ।
त्यो बोरा हाल्न पहिला, बोरा यो झिक्नु न पहिला,
एउटा चाहिँ होइन बोरा यो झिका एउटा हात हालिदियो।
बोरा माथि हाल्यो भने त।
ल ल साथीहरू जाउँ।
झन्डै त्यहाँ झुन्डेर बसिदिन्छ अघि।
ल साथीहरू पहिरो गयो यहाँ अहिले।
भएर माथि तैरेको अवस्था छैन, एकचोटि देखिन्छ त्यहाँबाट फेरि डुब्छ, डुबेपछि केटाहरूले छेक्छ तर कता तल भेलकोमा जान्छ, भेलकोबाट अब समात्ने
माछा पनि देखाउनु, माछा हो हामीले बाँधेर राखेको थियो।
अहिले एउटा ढुङ्गा झरेको थियो, अहिले त
म यहाँनिर हो क्या झरेको?
त्यही बसेको होइन अघि,
हल्का फुल्का पौडी खेल्न त सकिन्छ।
त्यही बसेको त।